सबै सरकारको भनाइ हुन्छ, सबले भन्छ कि सबको आर्थिक विकास गर्ने। अहिलेको सरकारले भन्छ गरिबी उठाउने, गरिबी उन्मूलन गर्ने। अनि सबैले भन्छ, विश्वभरिको सरकारका कुरा सुन्यो भने त्यही भन्छ, विश्वभरि राजनीति गर्ने कुरा सुन्यो भने कुरा त्यही हो, भाषण त्यही हो, कुरा त्यही हो। तर कसरी आर्थिक सम्पन्न बनाउन सकिन्छ, प्रत्येक परिवारलाई आर्थिक रूपमा कसरी माथि उठाउन सकिन्छ, आर्थिक सम्पन्न कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ आज चिन्तन मनन हुनुपर्छ। त्यो कार्यक्रम, त्यो पार्टी, त्यो नेताबाट जनतामा आउनु जरुरी छ। तर आज त्यस्तो छैन। त्यसको लागि चाहिँ हाम्रो जति स्रोतहरू छ, रिसोर्सेस, संसाधनहरू छ, त्यसको फाटबाँड चाहिँ सही तरिकाले हुनुपर्छ, त्यसको वितरण प्रणाली सही हुनुपर्छ। हाम्रो भएको संसाधन रिसोर्सेसहरूको या हाम्रोमा भएको उत्पादनको, हाम्रोमा जुन चाहिँ साधनहरू छ त्यसको फाटबाँड चाहिँ सरकारले चाहिँ बाँडफाँड चाहिँ सही तरिकाले गर्नु, सबमा कुन तरिकाले यसको वितरण हुँदाखेरि चाहिँ सबको आर्थिक उन्नति हुन्छ, त्यो कुरा गर्नु जरुरी हुन्छ। नत्र संसाधन र उत्पादनको वस्तुहरू चाहिँ सही तरिकाले यहाँ बाँडिएन भने त्यस बेला चाहिँ त्यो समाजमा कोही व्यक्तिहरू त्यही समाजमा अमेरिका, जापान, हङकङ को, इङ्ल्यान्डको त्यहाँको व्यक्तिहरूको जस्तो ऐस आराम कोही मान्छेले पाउँछ भने बहुसंख्यक मान्छेको हालत चाहिँ युगान्डा, सोमालिया, साउथ सुडानको जस्तो जनताको हालतमा त्यो समाजमा बाँच्नुपर्छ। र आज सिक्किम त्यो दिशातिर अगाडि बढ्दैछ। आज हाम्रै समाजमा, हामी चाहिँ एउटै समाज थियो, एकै खालको समाज थियो, तर त्यही समाजमा आज दुईटा, चारटा, 8-10वटा परिवारहरूले आज हङकङको जस्तो, जापानको जस्तो, युएसए को जस्तो उहाँको सुख सुविधाको जिन्दगी उहाँले जिउनु पर्दैछ भने उसको छिमेकी, त्यही छिमेकीको हालत चाहिँ सोमालियाको व्यक्तिको जस्तो, साउथ सुडानको जस्तो अवस्था जिउनु पर्दैछ। अनि के गरिन्छ भन्दाखेरि त्यही समाजको एक दुईजना उठेको व्यक्तिहरू जो छ, अमेरिकाको जस्तो जीवनस्तर जसले जिउँदैछ, उनलाई देखाएर सिक्किम सम्पन्न भयो, सिक्किम राम्रो भयो, हामीले सिक्किमलाई अगाडि बढायौँ भनेर आज भन्ने चलन सिक्किममा रहेको छ। त्यस कारणले गर्दाखेरि हामी यो विषयमा सिटिजन एक्सन पार्टी गम्भीर छौँ र हामीले हाम्रो जिम्मेवारी बुझेको छौँ। र आउँदो दिनहरूमा जब सिटिजन एक्सन पार्टीको सरकार सिक्किममा आउँछ, आजको जस्तो संसाधनको जुन चाहिँ वितरण या उत्पादनको वस्तुहरूको वितरण जुन तरिकाले अनइक्वल तरिकाले हुँदैछ, यसलाई हामी ठिक गर्नेछौँ। र यो ठिक गर्नुको लागि सिटिजन एक्सन पार्टी हो। हामी खालि सत्तासम्म मात्रै पुग्नु होइन, तर सत्ता किन भन्दाखेरि यही कुरालाई ठिक गर्नको लागि सिटिजन एक्सन पार्टी हो। र यो दिशामा काम भएको छैन, यो दिशामा सरकारले काम गरेको छैन। केही दिन अगाडि मुख्यमन्त्रीले भाषण गर्दै घर त दुई तला बिल्डिङ हुनेले पनि पाउँछ, दिन्छौँ घर भनेर भन्दै, दुई तला बिल्डिङ हुनेलाई पनि सरकारले ऋण लिएर घर फेरि एक तला थप्नु दियो भने त्यो कहाँ न्यायसङ्गत हो? त्यो एउटा हाम्रो समाजमा त्यो न्यायसङ्गत कुरा होइन, जस्टिफाई गर्न सक्दैन, हुँदैन। तर त्यो चाहिँ सत्ताको लालचमा, त्यो घर दियो भने उसले मलाई भोट दिन्छ भनेर सत्ताको लालचमा त्यो कार्यक्रम बनाउनु उहाँको लागि स्वाभाविक होला, तर देश हितमा त्यस्तो कार्यक्रमहरू देश हितमा हुँदैन, राष्ट्र हितमा हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो सरकारमा, सिटिजन एक्सन पार्टीको सरकारमा यो जम्मै कुरामा सुधार हामी ल्याउनेछौँ।